एकजना गृहिणी महिला अगाडि आउँदै गर्दाखेरि यो आफ्नो परिवारको आर्थिक उन्नति सँगसँगै विभिन्न सचेतनाका पाटा पनि हुँदो रहेछ। यसलाई पनि यहाँहरूले सँगसँगै लानुहुनेछ, यो कार्यक्रमले अगाडि बढाउन सहयोग मिल्नेछ भन्ने अपेक्षा लिएको छु। यो कार्यक्रममा यस आर्थिक वर्षमा नीलकण्ठ नगरपालिकामा पहिलोपटक यही आर्थिक वर्षदेखि यो गत आर्थिक वर्षमा यो कार्यक्रम सुरु भएको हो। अलि ढिला गरेर हामीले सायद मङ्सिर पुस महिनामा सम्झौता गरेर त्यसपछि कार्यक्रम अगाडि बढेको थियो। सुरुमा नगर कार्यपालिकाले यसपटकको लागि 6वटा वडाहरू रोजौँ र 6वटा वडाहरू रोजेर त्यहाँ रहनुभएका गृहिणी महिलाहरूलाई उहाँहरूको इच्छा चाहना के के सिप सिक्ने योजना छ लगायतका विषयमा काम गरौँ भन्ने जुन सल्लाह भयो, नगर कार्यपालिकाबाट निर्णय भयो। सो बमोजिम 6वटा वडामा गृहिणी महिलाहरू, स्थानीय गृहिणी महिला, राजनीतिक दलका व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थामा लाग्नुभएका व्यक्तित्वहरू सबैजनाको उपस्थितिमा सायद तपाईँहरू सबैजना हुनुहुन्थ्यो। एउटा अभिमुखीकरण, एक दिने अभिमुखीकरण कार्यक्रममा भाग लिनुभयो र कार्यक्रम सम्बन्धमा जानकारी भयो र झन्डै झन्डै त्यो 6वटा वडामा चलेको त्यो कार्यक्रममा महिला दिदीबहिनीहरू 620 जना, मैले अघि रेकर्ड चेक गर्दै थिएँ, 620 जना महिला दिदीबहिनीहरू चाहिँ सहभागी भएर महिलाको सम्बन्धमा, गृहिणी महिलाको सम्बन्धमा गर्नुपर्ने कार्यहरू र यो सशक्तिकरण कार्यक्रममा कसरी जाने, कस्ता खालका सिपहरू सिक्ने भन्ने विषयमा यहाँहरूले छलफल गर्नुभएको मैले भेटाएँ। यहाँहरूले गर्नुभयो। 620 जना चाहिँ सहभागी हुनुहुँदछ। त्यसपछि दोस्रो चरणमा 5वटा वडाका महिला दिदीबहिनीहरू 141, जम्मा 141 जना महिला दिदीबहिनीहरूले विभिन्न खालका तालिमहरू, 7 खालका तालिममा सहभागी हुनुभएको रहेछ र सहभागी भएर त्यो तालिम कम्तीमा 15 दिने, कुनै तालिम 65 दिने रहेछ, कुनै तालिम 40 दिनको थियो, कुनै तालिम 15 दिनको गरेर त्यो न्यूनतम 15 दिनको तालिम यहाँहरूले पुरा गर्नुभयो र पुरा गरिसकेपछि 141 मध्ये 119 जनाले, 119 जना तपाईँहरूले चाहिँ प्रविधि हस्तान्तरण पनि प्राप्त गर्नुभएको रहेछ। 119 जनाले अब कृषिको माउरीको तालिम लिनुभएकोले माउरीको घार लिनुभएको रहेछ र ब्युटिसियन तालिम लिनेले ब्युटिसियनको किट्सहरू प्राप्त गर्नुभएको छ। त्यस्तै अरू ढाका बुनाइमा भाग लिनेले ढाकाको तान प्राप्त गर्नुभएको छ र त्यो प्राप्त गरेपछि यहाँहरू रोजगारीमा लाग्नु पनि भएको छ। र सायद 2082 जेठ 31 गते हो जस्तो लाग्छ, रोजगार मेलामा, युवा सिप तथा रोजगार मेलामा यहाँ स्थानीय उत्पादनहरूलाई पनि अगाडि प्रदर्शनीको रूपमा ल्याउँ, बिक्रीको रूपमा राखौँ है भन्ने कुरा चल्दाखेरि पनि यहाँहरूले एकदम सक्रियता साथ सहभागी भएर आफ्नो उत्पादन गरेको चिजहरू प्रदर्शन गर्नुभयो, बिक्री गर्नुभयो। साँच्चै नै त्यो कार्यक्रममा पनि यो गृहिणी महिला सशक्तिकरण कार्यक्रमबाट आउनुभएको महिलाहरूको चाहिँ हजुरहरूको उत्पादनले कम्तीमा पनि तपाईँहरूको उत्पादन सबैको अगाडि आयो, सबैजनाले थाहा पाउनुभयो, यो यस्तो रहेछ भन्ने भयो, अनि केही मात्रामा भए पनि बिक्री भयो र प्रचार प्रसार पनि भएको छ। यो सबै मैले चाहिँ एकदम सकारात्मक देखेको छु। पक्कै पनि यो मुभमेन्ट एक खालको यो समाजमा गृहिणी महिला मार्फत यो सामाजिक परिवर्तनमा अथवा सामाजिक यो रूपान्तरणको प्रक्रियामा यो एकदम महत्त्वपूर्ण खुड्किलो भएको मैले देखेको छु। यहाँहरूले गर्नुभएको जुन काम छ यसलाई अब चाहिँ एउटा त्यो तालिम लिने र सुरु गर्ने चाहिँ एउटा विषय थियो भने अब चाहिँ यसलाई निरन्तरता दिने र अहिले तपाईँले गरिरहनु भएको उद्यमलाई अझ व्यवस्थित गराएर थप आर्थिक लाभ कसरी लिन सकिन्छ र जो जो अरू सहभागी यो मुभमेन्टमा सहभागी नहुनुभएको महिला दिदीबहिनीहरूलाई पनि कसरी सहभागी बनाउन सकिन्छ र हाम्रो समग्र आर्थिक र बजारको कुराहरू कसरी जोड्न सकिन्छ भन्ने विषय चाहिँ अबको अगाडि हेर्ने विषय हो जस्तो लाग्छ। यहाँहरू यो सँगै सायद एउटा वडामा यहाँहरू समूहीकृत हुनुभयो र समूहीकृत भएर यहाँहरूको समूहलाई खातामा 1 लाख रुपियाँ चाहिँ बिउ पुँजीको रूपमा पनि गएको छ।
यहाँहरूले सामूहिक रूपमा कार्य गरेर सामूहिक रूपमै अहिलेको जुनसुकै काम पनि एकल भन्दा पनि सामूहिक रूपमा गर्दाखेरि रिजल्ट छिटो आउने, राम्रो आउने र त्यसको उत्पादनको जुन लाभ छ त्यसको लाभ पनि बेसी आउने हुँदाखेरि त्यो सामूहिक कार्यलाई पनि प्रोत्साहन गरिएको थियो। त्यो रकमको सदुपयोग हुने र त्यो रकमलाई ठिक ठाउँमा प्रयोग गरेर अझ बढी आर्थिक लाभ हुने हिसाबले यहाँहरूले पक्कै पनि काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।